नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन निकै गहिरो छ, तर सायद हामीले त्यति ध्यान दिएका छैनौँ। त्यो हो हाम्रा रित्तिँदै गएका गाउँहरू र तिनलाई फेरि कसरी जीवन्त बनाउन सकिन्छ भन्ने कुरा। यो कुनै सामान्य सामाजिक बहस मात्रै होइन, यो त हाम्रो देशको भविष्यसँग जोडिएको एउटा महत्त्वपूर्ण प्रश्न हो। नेपालमा एउटा भनाइ निकै चल्तीमा छ, जुन सुन्दा जति सामान्य लाग्छ त्यति नै विरोधाभासपूर्ण पनि छ। विकास गाउँतिर, मान्छे सहरतिर। सोच्नुहोस् त, यो कस्तो उल्टो कुरा। विकास चाहिँ गाउँमा जाने, तर मान्छे चाहिँ सहर पस्ने। वास्तवमा यही एक वाक्यले नै हाम्रो देशले भोगिरहेको एउटा ठूलो चुनौतीलाई प्रष्ट पार्छ।
यो कुनै अनुमान वा हल्लाको कुरा होइन है, यो त तथ्याङ्कले नै बोलेको कुरा हो। भर्खरैको 2078 सालको जनगणनाले एउटा डरलाग्दो सत्य देखाएको छ। झण्डै 20% मानिसले आफ्नो घर गाउँ स्थायी रूपमा नै छाडिसकेका छन्। यो सानो संख्या बिल्कुलै होइन, यो त देशव्यापी रूपमा भइरहेको एउटा ठूलो स्थानान्तरण हो।
अब यो 20%को आँकडाले एउटा निकै ठूलो कुरालाई संकेत गरिरहेको छ। त्यो हो, हाम्रो गाउँ र सहर बीचको खाडल झन्झन गहिरिँदैछ। मान्छेहरू गाउँबाट सहरतिर जाने लहर यति तीव्र छ कि यसले यो दूरीलाई अझै फराकिलो बनाइरहेको छ।
त्यसो भए प्रश्न उठ्छ, मान्छेहरू किन आफ्नो घर आँगन छोडेर हिँडिरहेका छन् त? कारणहरू त धेरै होलान्, तर मुख्य जड भनेको आधारभूत आवश्यकताहरू नै हुन्। राम्रो कामको खोजी, छोराछोरीलाई राम्रो शिक्षा दिने चाहना, भरपर्दो स्वास्थ्य सेवा अनि अरू सामान्य सेवा सुविधा। यिनै कुराहरूको अभावले मानिसलाई सहरतिर तानिरहेको छ।
तर यहाँ एउटा रोचक कुरा छ। हामीलाई लाग्न सक्छ कि यो बसाइसराईको समस्या त गाउँको मात्रै हो, तर होइन। वास्तवमा यसले एउटा यस्तो सङ्कट निम्त्याएको छ जसको मारमा गाउँ र सहर दुवै परेका छन्। यो एउटा दोहोरो सङ्कट हो।
ल हेर्नुहोस्, यो दोहोरो सङ्कटको चित्र कस्तो छ। एकातिर गाउँहरू खाली हुँदैछन्, खेतहरू बाँझै छन्, हाम्रो मौलिक संस्कृति र पहिचान नै ओइलाउँदै गएको छ। अनि अर्कोतिर हेर्ने हो भने त्यही मान्छेको भिड सहरमा थोप्रिँदा के भएको छ? उकुसमुकुस भिड, बेरोजगारी अनि सहरिया गरिबी जस्ता नयाँ समस्याहरूले जन्म लिइरहेका छन्।
यो कुरालाई सामाजिक समस्या मात्रै भनेर पन्छाउन मिल्दैन। यो त हाम्रो देशको अर्थतन्त्रको लागि एउटा ठूलो खतराको घन्टी हो। सोच्नुहोस् त, गाउँ खाली हुनु भनेको के हो? हाम्रो उत्पादन गर्ने क्षमता घट्नु हो, खानेकुरामा परनिर्भर हुनु हो, आयातमा देश चल्नु हो। अनि अझै डरलाग्दो कुरा त के छ भने तराईको त्यो मलिलो जमिन पनि धमाधम घर घडेरीमा परिणत हुँदैछ।
अब यस्तो अवस्था देखिसकेपछि त हामीले एकपटक रोकेर सोच्नै पर्ने हुन्छ। हामीले जुन विकासको कुरा गरिरहेका छौँ, के त्यो साँच्चै सही बाटोमा छ त? के हाम्रो अहिलेको विकासको परिभाषाले काम गरिरहेको छ?
एकछिन सोचौँ त, विकास भन्न साथ हाम्रो दिमागमा के आउँछ? चिल्ला सडकहरू, अग्ला अग्ला घरहरू हो, यी पनि विकासका अङ्ग होलान्। तर के विकास भनेको यति मात्रै हो त? के यही हो प्रगतिको अन्तिम मापदण्ड?
सायद होइन। साँचो विकास त त्यो हो जसले मानिसलाई आफ्नै माटो, आफ्नै पेशा अनि आफ्नै समुदायसँग बलियोसँग बाँधेर राख्छ। बाटो र भवनहरू त बन्लान्, तर जबसम्म मान्छे आफ्नो जरासँग जोडिएको महसुस गर्दैन नि, तबसम्म त्यो विकास खोक्रो हुन्छ, दिगो हुँदैन।
त्यसो भए अब के गर्ने त? समाधान के हुन सक्छ? हो, यहीँनेर एउटा रणनीतिक योजनाको कुरा आउँछ, जसलाई उर्वर गाउँ योजना भन्न सकिन्छ। यसको लक्ष्य के हो भने रित्तिएका गाउँहरूलाई फेरि हराभरा र उत्पादनशील बनाउने।
यो योजना खासमा चारवटा मुख्य खम्बाहरूमा टिकेको छ। नम्बर 1, गाउँमै रोजगारीका अवसरहरू सिर्जना गर्ने। नम्बर 2, जो गाउँ फर्किन चाहन्छन् उनीहरूलाई प्रोत्साहन दिने। नम्बर 3, गाउँ गाउँमा आधारभूत सेवा सुविधाहरू पुर्याउने। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण, यी सबै काम गर्नका लागि स्थानीय सरकारलाई बलियो बनाउने।
अब यो कुरा सुन्दा सिद्धान्त जस्तो मात्रै लाग्न सक्छ, तर यसलाई व्यवहारमा उतार्न सकिने ठोस उपायहरू छन्, जस्तै बाख्रा पालन, मौरी पालन जस्ता कृषि आधारित व्यवसायलाई बढावा दिने, गाउँमै केही गर्न चाहनेलाई सस्तो ब्याजमा ऋण दिने, तालिम दिने अनि सबैभन्दा मुख्य कुरा, उनीहरूले उत्पादन गरेको सामान बजारसम्म पुर्याउने व्यवस्था मिलाइदिने।
तर कुरा पैसा र रोजगारीको मात्रै पनि होइन। मान्छेलाई गाउँमा बस्न मन लाग्नको लागि त्यहाँको जीवनस्तर पनि त राम्रो हुनुपर्यो नि, होइन र? जबसम्म गाउँमा एउटा गुणस्तरीय जीवन जिउने आधार बन्दैन, मान्छेलाई रोक्न गाह्रो हुन्छ।
यसको मतलब के हो भने गाउँमै राम्रो स्कुल होस्, भरपर्दो स्वास्थ्य चौकी होस्
अनि इन्टरनेट जस्ता आधुनिक प्रविधिको पहुँच होस्। जब यी सबै कुरा गाउँमै पाइन्छन् नि, अनि मान्छेलाई सहर धाउनुपर्ने बाध्यता आफै कम भएर जान्छ।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। आउनुहोस्, समृद्धिको बारेमा फेरि एकपटक सोचौँ। साँच्चै एउटा देशको असली सम्पत्ति, असली धन भनेको के होला?
हामी धेरैजसो देशको धन भन्नाले भौतिक कुराहरूलाई बुझ्छौँ, तर के देशको साँचो सम्पत्ति भनेको सहरका ठूला ठूला बिल्डिङ र फराकिला सडकहरू मात्रै हुन् त?
पक्कै पनि होइन। त्यो त बाहिरी आवरण मात्रै हो। देशको असली धन त त्योभन्दा धेरै गहिरो कुरामा अडिएको हुन्छ।
देशको साँचो धन भनेको त यसका जीवन्त र उर्वर गाउँहरू हुन्, जहाँ मानिसहरू आफ्नै माटोसँग जोडिएर उत्पादन गरेर बसेका छन्। किनभने एउटा कुरा के सत्य हो भने जबसम्म गाउँ उर्वर हुँदैन नि, तबसम्म देश साँच्चै समृद्ध हुन सक्दैन। यो विषयमा सोच्ने जिम्मा अब हामी सबैको हो।